यस्तो इमोसनल कुरा उसले त्यसअघि मसित कहिल्यै गरेकी थिइन। ऊ ज्यादै भावुक हुन थालेकी थिई। कहिलेकाहीँ मसित बोल्दा बोल्दै उसका आँखामा टिलपिल टिलपिल आँसु आइरहेको देख्थे म। यो के भइरहेको उसलाई? उसको आँखाले मलाई पनि कमजोर बनाइरहेको थियो। किन रोएकी साया? उसले आँसु पुछ्दै र जबरजस्ती हाँस्ने प्रयास गरेर भनी, मौकाको फाइदा उठाएकी, फेरि तिमीसित बसेर रुन कहिले जुर्ला। मलाई पनि केही हाँस्न कर लाग्यो। वास्तवमा मैले प्रेम गरेकी सादा साया आजकल आँखामा आँसु र ओठमा चुरोट नभई बस्न नसक्ने भएकी थिए। त्यो दिन उसको बेलुकीको फ्लाइट थियो, मेरो बस दिउँसो 3 बजेको। अन्तिम भेटका लागि 12 बजे रोल्स क्याफे भेट्यौँ। बेलुकीको फ्लाइट भए पनि ऊ पुरै ठाटिन भइसकेकी रहेछ। आकाशी टाइट जिन्स र कलेजी टिसर्ट लगाएकी थिए। अघिल्लो दिन छुट्टिएपछि कपाल स्ट्रेट गर्छु भन्दै थिए, गरिसकिछ अनि अनुहारमा हलुका मेकअप र ओठमा टल्किने खालको रातो लिपस्टिक थियो। आज तिम्रो साथमा एक अन्तिम स्मोक गर्छु, कुर्सीमा बस्दै गर्दा उसले भनी। म हाँसे मात्र। एउटा कार्ड किनेर ल्याएको थिएँ। राम्रो अक्षरमा शुभयात्रा लेखेको थियो। त्यो गिफ्टको रूपमा उसलाई दिएँ। थुक्क मेरो बुद्धि, उसले भने, मैले पनि तिमीलाई केही ल्याइदिनु पर्थ्यो। तिमी पो जाँदैछौ। मैले भने, तिमी पनि त जाँदैछौ। म त कमसेकम आफ्नै देशमा छु नि। देश भएर के गर्नु? उसले भनी, तिमी धनगढीभन्दा म नै ओस्लो पहिला पुग्छु होला। म फेरि हाँसेँ मात्र। हाम्रो टेबलमा चुरोट र कफी आइपुग्यो। उसले मसित रुमाल मागी, झिकेर दिए। उसले आफ्नो ओठले लिपस्टिकको डाम बसुन्जेल त्यसमा किस गरी अनि मतिर दिँदै भनी, यसैलाई मेरो प्रेजेन्ट मान्नु। भित्रैदेखि खुसी लागेर आयो। मुसुक्क हाँसे। रुमाल जतनसाथ राखे। मलाई लागिरहेको थियो म बौलाउँदैछु। ऊ संयम अगाडि थिए तर मेरा आँखा अतृप्त थिए। कुवामा पानी नहुँदा प्यास झन बढी लाग्छ, त्यस्तै त हो मान्छेको मन। कोही टाढा हुन लाग्दा उसैको अझ आश बढी लाग्छ।